बेलबारी नगरपालिकाले फोटोसहितको नामावली सङ्कलन कार्यमा प्राविधिक कर्मचारी थप गरेर सेवालाई चुस्त पार्न निर्वाचन आयोगलाई आग्रह गरेको छ। प्राविधिक कर्मचारी न्यून हुँदा जनताले लामो समयसम्म लाइनमा बस्दा पनि पालो नपाई निराश भएर घर फर्कनु परेको खबर सार्वजनिक भएपछि नगरपालिकाले निर्वाचन आयोगसँग यस्तो आग्रह गरेको हो। बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्कीले सञ्चारकर्मीसँग कुरा गर्दै फोटोसहितको मतदान नामावली लिने कार्य विशुद्ध प्राविधिक भएको निर्वाचन आयोगकै कर्मचारीमै भर पर्नुपर्ने हुँदा अपेक्षाकृत रूपमा काम छिटो हुन नसक्दा जनताले केही दुःख पाएको स्वीकार गर्दै त्यसको निराकरणका लागि आफूहरू लागिरहेको बताए। केही दिन अघि मात्र बेलबारी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका कार्कीले निर्वाचन आयोगसँग प्राविधिक कर्मचारी थप गर्ने बारेमा कुरा भइरहेको पनि बताए।
अनि हामीले अरू प्रबन्ध गर्नु
मिल्दैन उनीहरूलाई नै खटायो भने मात्रै मिल्छ।
उनीहरूले
त्यो कम्प्युटरमा चाहिँ सफ्टवेयरै इन्स्टल हुन्छ अरे नि। अनि सामान्य ल्यापटपबाट।
उनले भने, निर्वाचन आयोगका प्राविधिक कर्मचारी कम हुँदा केही समस्या आएको पक्कै हो। नगरपालिकाले आफ्नो कर्मचारी खटाएर व्यवस्थापकीय कार्य गरिरहेको भए पनि फोटोसहितको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगकै कर्मचारीले गर्ने भएकोले केही ढिलाइ भइरहेको छ। तर नगरपालिकाले आयोगसँग प्राविधिक कर्मचारी थप्ने बारेमा कुरा गरिरहेको छ।
नमस्कार, मेरो नाम गणेशराज कार्की। म बेलबारी नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृतको रूपमा यो हप्तादेखि कार्यरत छु। निर्वाचन आयोगले पूर्व तयारी गर्दा यो सन्दर्भ गर्दा अलिकति स्थानीय सरकारसँग समन्वय गरिदिएको भएदेखि अनुमानित कस्तो कति मान्छे छुटेका हुन सक्छन् भन्ने लगायतको विषयमा गरेको भएदेखि अलिकति सहज हुन्थ्यो कि जस्तो लाग्छ। तथापि अब सङ्घीय निर्वाचन आयोगले त्यो व्यवस्था गरिसकेपछि अब हामीले त्यो प्रमुख व्यवस्थापकीय पक्ष उहाँहरूकै हो। हामीले स्थानीय स्तरमा नागरिकको घरसम्म सूचना पनि पुर्याउने, नागरिकलाई यहाँसम्म ल्याउने वातावरण निर्माण गर्ने र नागरिकलाई बढीभन्दा बढी चाहिँ यो प्रक्रियामा सहभागी गराउने समन्वयात्मक भूमिका हाम्रो हो, स्थानीय सरकारको हो। त्यो भूमिकामा हामी लागिरहेका छौँ। त्यति मात्रै नभइकन अरू थप व्यवस्थापकीय पक्षमा रिसोर्समै खर्च गर्नुपर्छ भने पनि हामी ह्युमन रिसोर्स चाहिन्छ भने ह्युमन रिसोर्स पनि तयार गर्न हामी तयार छौँ। अरू लजिस्टिक पार्टको सपोर्ट गर्नुपर्छ भने त्यो गर्न पनि हामी तयार छौँ। तर हाम्रा नागरिकहरू जसले धेरै टाढा टाढा वार्डबाट आएर बिहानदेखि बेलुकासम्म जुन फोटोसहित मतदाता नामावलीका लागि लाम लागेर बस्नुभएको छ, उहाँहरूले चाहिँ निराश हुनु नपरोस् भन्ने गरी हामीले निर्वाचन आयोगमा समन्वय गरिरहेका छौँ र त्यसतर्फ निर्वाचन आयोगले गम्भीर भएर सोचिदिन म बेलबारी नगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। यसमा मूलतः तिनवटा पक्ष हामी इन्भल्भ छौँ। एउटा निर्वाचन आयोग, अर्को हामी स्थानीय सरकार, अर्को चाहिँ नागरिक। र यो नागरिकको उत्साहवर्धक जुन सहभागिता छ, यसले चाहिँ लोकतन्त्रप्रतिको नागरिकको आकर्षण देखिन्छ। र यो व्यवस्थापन गर्ने कुरोमा आम रूपमा निर्वाचन आयोगले व्यवस्थापन गर्नुपर्ने विषय भयो र स्थानीय रूपमा त्यसको सहयोग, समन्वय र साझेदारीको काम चाहिँ स्थानीय सरकारको रूपमा हामीले गर्नुपर्ने काम हो त्यो। त्यही भएर हामीले त्यो काममा लागेका छौँ। तर कस्तो भयो भने निर्वाचन आयोगले पूर्व निर्धारित गरेको जनशक्ति र त्यसमा चाहिने आवश्यक प्रबन्ध जुन गरेको थियो त्यसले बेलबारी नगरपालिकाको हकमा राजनीतिक रूपमा नगरपालिका नगरवासीहरूको जुन एउटा चासो छ मतदान गर्न, मतदाता नामावलीमा नाम समावेश गर्नुपर्छ भन्ने राजनीतिक चेतनाको स्तर उठेको विषय, यी सबै कुराले गर्दाखेरि हाम्रो मतदाता नामावलीमा नाम समावेश गर्न चाहने नागरिकको सङ्ख्या अत्यधिक भएको र अहिले भएका जनशक्तिले ती नागरिक सबै नागरिकहरूको फोटोसहित मतदाता नामावली सङ्कलन गर्ने सम्भावना नरहेको अवस्था देखियो। र यसमा चाहिँ नगरपालिकाले आफ्नो तर्फबाट के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीले सम्बन्धित क्षेत्रीय निर्वाचन आयोगसँग कुरा गरेका छौँ। त्यो गर्दाखेरि उहाँहरूले चाहिँ त हामी तत्काल नगरपालिकाले जनशक्ति व्यवस्थापन गरेर आफ्नो रिसोर्समा पनि त्यो यो काम गर्न सक्ने अवस्था छैन। यो सङ्घीय निर्वाचन आयोगको निर्णय अनुसारै यो काम गर्नुपर्छ र तत्काललाई हामीले अर्को थप प्रबन्ध गर्न सक्दैनौँ भन्ने खालको जवाफ प्राप्त भएको छ। यद्यपि हामी फेरि अहिले तत्कालै निर्वाचन आयोग, सम्मानित निर्वाचन आयोगमा यो सबै विषयलाई राखेर चिठी लेख्ने र क्षेत्रीय निर्वाचन आयोगलाई सोको जानकारी गराउने प्रयत्न गरिरहेको अवस्था छ। 29 गतेसम्म त रेगुलर नै भयो र त्यसपछि 2 गतेसम्म, पौष 2 गतेसम्मको छुटपुट भएको नागरिकहरूले आफ्नो नाम चाहिँ समावेश गर्न पाउने व्यवस्था निर्वाचन आयोगले गरेको पाइयो। तर त्यो अवधिमा पनि हाम्रा नागरिकहरूले आफ्नो मतदाता नामावलीमा नाम समावेश गर्ने जुन समय छ, यो समय हाम्रो लागि चाहिँ अपुग हुने सम्भावना अहिलेको क्राउड हेर्ने भने त्यो देखिन्छ। यो विषय चाहिँ हामीले सम्बन्धित तालुक निकायमा समयमै जानकारी गराएका छौँ र फेरि पनि जानकारी गराएर हाम्रो तहबाट समन्वय गर्ने र निर्वाचन आयोगसँग समन्वय गरेर यसको विकल्पका लागि हामी प्रयत्नरत रहेको अवगत गराउन चाहन्छु। अहिले हेर्दा जुन हाम्रो क्राउड अलिकति जनसङ्ख्याको हिसाबले अलिक क्राउड भएका वार्डहरू आउन अझै बाँकी रहेको र हिजोका वार्डहरू जुन आज वार्ड नम्बर 6 को काम भइरहेको र तुलनात्मक हिसाबले जनसङ्ख्याको हिसाबले अलिक कम जनसङ्ख्या भएको वार्ड भएको हुँदाखेरि आज पनि सबै काम नसकिने त हिजो अस्तिका कामहरू पेन्डिङै रहेको र अब क्राउड भएका वार्डहरू आउँदाखेरि त्यसको काम पेन्डिङ हुने र त 29 गतेदेखि 2 गतेसम्मको जुन समय सीमा छ त्यो सीमा थप समय सीमा छ छुटेका व्यक्तिहरूको त्यो समय सीमाले हामीलाई नभ्याउने रूप त प्रष्ट रूपमा अहिले देखिसकेको अवस्था छ। यो कुरा हामी निर्वाचन आयोगसँग बारम्बार सम्पर्क र समन्वयमा गरेर यसलाई व्यवस्थापन गर्न लागिरहेछौँ। अहिले फेरि हामी एउटा अर्को जस्तो एकजना मात्रै कम्प्युटर अपरेटर निर्वाचन आयोगबाट खटाएको अवस्था छ। सफ्टवेयर पनि उहाँहरू सफ्टवेयरको कन्ट्रोल उहाँहरूसँगै हुने अवस्था छ। त्यही एकजना साथीलाई पनि उहाँले चाहिँ बिहान 8 बजीदेखि बेलुका 6-7 बजीसम्म काम गर्नुहुन्छ। त्यो बिचमा अर्को कोही हाम्रो नगरपालिकाबाट कोही साथी राखेर त्यसलाई सपोर्ट गर्न सकिन्छ कि भन्ने एउटा विकल्प हामी हेर्दैछौँ। र अहिले निर्वाचन आयोगले सहज चाहिँ के हुन्थ्यो भने हामीलाई निर्वाचन आयोगले हाम्रो स्रोतै खर्च गरेर नगरपालिकाले आफ्नो स्रोत खर्च गरेर मेन पावर थप गर्न सक्ने व्यवस्था गरिदिएको भएदेखि त्यो गर्न चाहिँ हामी चाहिँ समयमा नागरिकको उहाँहरूले चाहेको बखतमै त्यो नाम समावेश गर्न सक्ने अवस्था सिर्जना हुन्थ्यो। तर निर्वाचन आयोगले त्यो गरिदिएको अवस्था छैन। अब यसका लागि चाहिँ मेरो अलिकति अनुरोध के हो भने निर्वाचन आयोगसँग यो जुन उत्साहवर्धक रूपमा नागरिकको सहभागिता छ यसलाई सकारात्मक रूपमा लिएर म्याद थप गर्ने र जनशक्ति बढाउने कुरामा दुइटैमा निर्वाचन आयोगले सोचिदिनुपर्छ भन्ने मेरो अनुरोध छ।
निर्वाचन आयोगले मङ्सिर 18 गते शनिबारदेखि प्रत्येक पालिकामा कार्यालय खडा गरेर फोटोसहितको मतदान नामावली लिइरहँदा पूर्व तयारीमा उचित ध्यान नपुर्याउँदा कतिपय स्थानमा धेरै समस्या देखिएको छ। आयोगका प्राविधिक कर्मचारी सीमित हुँदा बिहानदेखि नाम टिपाउन लाइनमा लागेका सर्वसाधारणहरू पालो नआएपछि त्यत्तिकै फर्कनु विवश छन्।
सरले यो जुन अहिले होइन एकछिन हेर्नुहोस् न, यो तोकेको समयभित्र त कन्फर्म सकिने हाम्रो त होइन।
11वटा वडा रहेको बेलबारी नगरपालिकाका लागि एकजना कर्मचारीले मात्र फोटो सहितको नामावली लिने काम गरिरहेका छन्। बिहिबारसम्म आइपुग्दा वार्ड नम्बर 1 देखि 6 सम्मका वडाहरूको मतदान नामावली लिने काम भइसकेको छ। तर सकिएका ती वडामा धेरै नागरिकले नामावली टिपाउनै पाएका छैनन्। झन केही वडाका त आधाभन्दा बढी नामावली टिपाउन छुटेको छ।
भोट लिस्ट हराएको पाउँदैन, गर्दैन। फेरि अब चुनाव हुन्छ नि, 8-10 दिन अगाडि आउँछ फेरि कार्ड।